बारीमा निक्लेको, घरमा बसेर पनि के गर्नु, बारीमा बितिरहेको छ। यसरी कान्ला कुन्ली फाँडफुँड गर्नुपर्ने छ हो। यो चाहिँ जङ्गली फापर हो, सुङ्गुला भनेर रोपेको थिएँ, साह्रै नराम्रो गरेर फैलिँदो रहेछ है साथीहरू। अन्त म चाहिँ यहाँ चाहिँ फाँडफुँड गरेको, मुसाले पुरा दग्दी दिँदो रहेछ है। आज चाहिँ अलैँचीहरू निकालेर रोप्नु भनेर मन लागेर चाहिँ म चाहिँ यहाँनिर कान्ला फाँड्दैछु। अब यो बिरुवाहरू मैले चाहिँ झम्पलले खोदालेर निकालेको हो। कस्तो चाम्रो हुन्छ, कति वर्ष हो। पहिला त जुन पैसा थापेको थिएँ 18,000सम्म चाहिँ थापेँ। अब यति बेला त भाउ आएको बेलामा त केही छैन हो अलैँची। अनि म त बिरुवाहरू निकाल्दैछु। यसरी निकाल्नुपर्छ साथीहरू, अलिअलि जरासरा भएकोहरू निकाल्नुपर्छ, नौलो नौलो गाछहरू निकाल्नुपर्छ, हेर्दै गर्नुहोस् होला हो। फाँडफुँड गरिसकेर चाहिँ मैले यसरी रोप्दैछु। कतिवटा रोप्नुपर्छ भने 3-4वटा जस्तो चाहिँ लाउनै पर्छ हो। अन्त यसरी रोपेर चाहिँ खुट्टाले अलिअलि थितथात गर्नुपर्छ। 3-4 वर्षमा चाहिँ यति चाहिँ रोपेँ, 3-4 वर्षमा चाहिँ फल्नु सुरु हुन्छ है त साथीहरू। यति चाहिँ रोपेको छु। भिडियो कस्तो लाग्यो है, हेर्दै गर्नुहोस् होला। बाई।